हामी यहाँनिर अर्को स्टलमा छौँ। विजया स्वास्थ्य आमा समूह राप्ती सोनारी ६ को स्टल यहाँनिर छ। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ पनि एकदमै अर्ग्यानिक गाउँकै आफ्नै उत्पादन छ सायद। को हुनुहुन्छ यहाँ स्टलमा? हजुर, म कोसँग कुरा गरौँ? हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम लीला कुमारी थारू हो।
हजुर,
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6, बस्ने चाहिँ कमाडाँडा।
हजुरहरूले के के ल्याउनु भएको छ भनिदिनुहोस् न।
यहाँ हामीहरूले अब अर्ग्यानिक चिजहरूमा जस्तै यो कटहर, करेला, त्यस पछाडि यो के गरे यसको नाम घिरौँला, अनि बोडी, त्यस पछाडि यसको नाम के गरे भेन्टा, अनि यो हरियो सागसब्जी फर्सीको मुन्टाहरू, अनि करेलाहरू, त्यस्तै गरी हरियो खुर्सानीहरू, भेन्डीहरू, अनि त्यस्तै गरी सबै प्रकारका तरकारीहरू हामीले यहाँ उपस्थित ल्याएका छौँ।
भेन्टा। यो कुन ठाउँबाट ल्याउनु भयो हजुरहरूले तरकारी? आफ्नै बारीबाट अथवा किनेर?
आफ्नै घरमा उब्जाएर, आफ्नै खेतबारीमा उब्जाएर लिएको हो, आफ्नै करेसा बारीद्वारा,
हजुर, करेसा बारी मात्रै छ कि तरकारी खेती नै गर्नुहुन्छ?
सानो सानो तरकारी खेतीद्वारा नै गरेको हो।
अब हामी लगत्तै
26 जना छौँ आमा समूहमा।
आगमन भइसक्दैछ।
म चाहिँ अब आमा समूहलाई रेखदेख गर्ने अनि सञ्चालन गर्ने, अनि त्यसका अरू के भन्नुभयो हजुरले?
उहाँहरूको आगमनसँगै हामी कार्यक्रम सञ्चालन गर्छौँ र यो गर्मी समयमा अत्यधिक गर्मी छ, धैर्य गरेर बसिरहनु
आमा समूहबाट के के कार्यक्रमहरू गरिरहनु भएको छ हजुर?
जस्तै पोषण सम्बन्धी अनि कुपोषण बच्चा बच्चीलाई रेखदेख गर्न सम्बन्धी, त्यस्तै गरिकन अनि महिला स्वास्थ्य सम्बन्धी अनि र सरसफाइ सम्बन्धी धेरै पोषणका कुराहरू हामी जानकारी गराउन सक्छौँ आमा समूहहरूलाई।
भएको छ। आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विभिन्न आमा समूहबाट पाल्नुभएका लगायत विभिन्न कार्यक्रममा पाल्नुभएका अतिथि, कार्यक्रमका दर्शक लगायत सम्पूर्ण ज्यूहरूलाई एकदम धैर्यताका साथ गर्न गइरहेका छौँ।
ठिक छ। यो मेलाले के सघाउ पुर्याउँछ होला हजुरहरूलाई, के सपोर्ट हुन्छ?
एकदमै गर्मी छ। गर्मीमा यो कार्यक्रम अब कार्यक्रम यही समयमा समय तालिका परेको कारणले गर्दाखेरि यो सिजनमा हामी गर्दैछौँ र जुन यो सिजन समय अनुकूल अलि राम्रो छैन, गर्मी अत्यधिक छ, जस बावजुद पनि हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढ्ने जमर्को तपाईँहरूको साथ सहयोगले यो कार्यक्रमलाई अगाडि बढ्ने जमर्को चाहिँ हामी गरिरहेका छौँ र अब लगत्तै
यो मेलाले सायद लाग्छ होला हाम्रो आमा समूहमा अब जस्तै हामीले खाइरहेको तरकारीमा अब जस्तै बेसिक रूपमा कतै अब सरेर गलेर जान सक्छ, यसरी अब जसरी भए बजार व्यवस्थापन गरिदिनु भएमा यसरी फेरि पनि अलिअलि एक दुई पैसा आमाहरूले कमाउन सक्नुहुनेछ, आफ्नो जीविकापार्जन गर्न सक्नुहुनेछ।
कसरी छ यो बोडी?
हामी यो कार्यक्रम सुरु गर्ने तयारीमा छौँ।
हजुर, यो बोरी कसरी 60 रुपियाँ केजी होला?
जस कारणले गर्दाखेरि
60 रुपियाँ केजी।
हजुर
सबैजना आमा समूहहरूले आफ्नो स्टलमा राख्नुभएको सामग्रीहरू मिलाएर राखिसक्नु भएको छ।
ए, अनि यो त स्थानीय लोकल बोडी हो जस्तो लाग्यो।
अब यद्यपि कुनै आमा
हजुर,
लोकल बोडी हो नि?
समूहले अझै पनि सामग्रीहरू स्टलमा अनुरोध
लोकल आफ्नै घरमा फलाएको विकासीमा। अनि
विकासे भन्दा यो लोकल एकदम राम्रो लाग्यो मलाई।
गर्दछु र लगत्तै अब हामी कार्यक्रम केही बेरमै सुरु गर्न गइरहेका छौँ।
एकछिनपछि लैजानुपर्छ।
हुन्छ, धन्यवाद।
यो कति ठुलो फर्सी, यो पनि हजुरहरूकै टिमको हो? ओ, यति ठुलो फर्सी छ यहाँनिर। कसरी छ यो? यसको मूल्य के छ?
30 रुपियाँ केजी।
30 रुपियाँ केजी। तर अब यो त धेरै धेरै केजी होला, यो त कति किलोसम्म होला जोख्नुभयो? साह्रै रमाइलो मेला रहेछ यहाँ। हजुरहरूको कुन समूह हो?
त्यही विजया आमा समूह।
हजुरहरूको एउटै टिम हो?
हजुर,
धेरैजना हुनुहुँदो रहेछ। कतिजना हुनुहुन्छ?
26 जना।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम ज्योति कुमारी थारू हो।
हजुर।
म विजया स्वास्थ्य आमा समूहको सदस्य हुँ।
ए हजुर, हजुरको घर कुन ठाउँमा?
राप्ती सोनारी वडा नम्बर 6 कमैया डाँडा।
ए, कमेडाँडाबाट आउनुभयो।
हजुर।
हजुरले के के रोप्नु भएको छ? हजुरको घरमा के के छ भनिदिनु।
मर्चाको साग अनि मट्याको साग अनि सम्धिनीको साग।
हजुर बेच्नु पनि हुन्छ कि आफ्नो घरको लागि मात्रै उत्पादन गर्नुहुन्छ?
आफ्नो घरको लागि मात्र।
घरको लागि मात्रै छ।
हजुर।
अनि यो आज जुन मेला आयोजना गरिएको छ, हजुरले आफ्नो घरबाट के के लिएर आउनु भएको छ यो मेलाको लागि?
म खुर्सानी अनि बोरी अनि लौका अनि सम्धिनीको साग अनि ढोडीको साग अनि मट्याको साग अलिअलि कति
हजुर, धेरै टन्नै ल्याउनु भएको छ त्यसो भए। हुन्छ, राम्रो व्यापार होस्, हजुरलाई धेरै धेरै शुभकामना। यो मेलाले हजुरलाई के, हजुर जस्तो एउटा महिला कृषक लाई के सपोर्ट पुऱ्याउँछ होला?
ले गरेको देखेर हामीले पनि गर्छौँ कि जस्तो लाग्ने, अरूको धेरै धेरै देखेर हामी पनि अब धेरै उत्पादन गर्छौँ कि भन्ने जस्तो लाग्ने।
ए, तपाईँलाई चाहिँ अझ धेरै उत्पादन गर्न मन लाग्यो यो मेलाले, उत्साहित बनायो।
हजुर। हजुर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यो विकासी हो जस्तो लाग्यो। अनि यो लोकल फर्सी पनि रहेछ यहाँ। जो विभिन्न भेराइटीको तरकारीहरू चाहिँ यहाँ देख्न सकिन्छ। जुन हामीले परम्परागत रूपमा खाँदै आएका रैथाने बालीहरू पनि यो मेलामा सजिलै देख्न सकिन्छ। यो फर्सी अहिले यति ठुलो ठुलो फर्सीहरू प्रायः हामीले सहर बजारतिर त देख्न छोडिसक्यौँ, अझ यो पाकेको फर्सी त अझै कमै देख्न पाइन्छ सहर बजारतिर। त्यही भएर पनि यो मेला अझ युनिक छ। यो पनि एउटै समूहको हजुरहरू। यतातिर अलिक गेडागुडी पनि छ जस्तो लाग्यो मलाई। थोरै कुरा गर्न मिल्छ हजुरहरूसँग?
के के छ हजुरहरूको भनिदिनुहोस् न परिचयबाटै।
नमस्ते, मेरो नाम बिमला गिरी।
उठेर भनिदिनुहुन्छ? अलि त्यहाँ हात पुगेन क्या।
मेरो नाम बिमला गिरी हो। म बस्ने डाँडा टेप्री 6 हो।
हजुर,
अनि अगुवा कृषक छ, दुईटा छ।
हजुरको बच्चा बच्ची छ कि छैन? हो। अनि घरमा के के रोप्नु भएको छ?
घरमा करेला, बोडी, भिन्डी, काँक्रा छ, अनि लौका छ, फर्सी छ, अनि टमाटर छ।
आफ्नो लागि मात्रै उत्पादन गर्नुहुन्छ कि तरकारी बेच्नु पनि हुन्छ?
तरकारीहरू आजभोलि त आफ्नो लागि मात्रै मकैहरू बेच्छौँ, तोरी गहुँहरू यस्तो यस्तो बेच्छौँ। यो तरकारीहरू त आफूले खाने भएपछि अब यता गाउँतिरहरू कसैले लगेपछि बेच्ने, त्यस्तो त व्यवसाय त गरेको छैन तरकारीको। तर तोरीहरू आजभोलि मकै भए मकैहरू बेच्ने छ हाम्रो धेरै।
अनि यो मेलामा आज के के लिएर आउनु भएको छ हजुरले?
मेलामा फर्सीको मुन्टा, अनि त्यसपछि अनि करेला, काँक्रा, बोडी ल्याछौँ, अनि मकै ल्याछौँ त्यो सुकेको, अनि चना, केराउ, लसुन, प्याज ल्याछौँ।
हजुर। ए, यस्तो मेलाले तपाईँ जस्तो महिला कृषकलाई के सपोर्ट हुन्छ यस्तो मेला भयो भने?
सपोर्ट भयो भने अब अलिकति आफ्नो आम्दानी, अब पैसाहरू, अब घर खर्चहरू आफ्नो त्यो हुन्छ नि, अब जस्तो अरूसँग माग्न पर्दैन, आफूलाई चाहिए जतिको चाहिए अरूसँग ल्याऊ भन्नु परेन आफूले गरेपछि। अनि
अनि यो पोषण परियोजना पनि सञ्चालन भएर धेरै महिलाहरूले अहिले तरकारी उत्पादन गर्न थाल्नु भएको रहेछ। हजुरहरूको गाउँ गाउँमा पनि यो पोषण परियोजना पुगेको छ?
हाम्रो वरिपरितिर त सबै लगाउनुहुन्छ, खानुहुन्छ, अनि राम्रै भयो आज त।
हो। अनि यो कसरी छ चना? सानो चना रहेछ कि उहाँसँग, एकदम सानो दाना भएको
यो घरमै बनाएको घरकै हो, त्यही भएर।
लोकल है। कसरी छ यो?
मैले त बेचेको नै छैन,
आज बेच्नुहुन्न? आज कसरी बेच्नुहुन्छ त अब?
बेच्ने हो, बेच्ने अब यतातिर छलफल गर्छ भने गरेकै छैन।
हजुर समूहमा छलफल गरेर बेच्ने।
हजुर,
ए, समूह मार्फत हो आज हजुरहरूले बेच्न थाल्नु भएको? ए, ल्याउनु त व्यक्तिगत व्यक्तिगत जसको सबैको घरबाट आएको होला। ए, कति?
500, 400।
600 रुपियाँ नम्बर यो चना, सानो चना नि। अनि यो केराउ?
केराउ 300 रुपियाँ नम्बर थियो।
ओके। अनि ऊ पनि रहेछ राजमा। राजमा कसरी छ?
राजमा 500।
यो चाहिँ म लिन्छु है। राजमा मेरो फेभरेट हो, म किनेर लिन्छु एकछिनमा। अनि लसुन पनि राम्रो रहेछ, ठुलो गानावाला। यो पनि हजुरहरूको आफ्नै गाउँमा उत्पादन लोकल हो कि विकासी हो? लोकल पनि यति ठुलो दाना हो, एकदम धेरै मेहनत गर्नुभएको रहेछ त्यसो भए। राम्रो रहेछ त। तर प्याज के यो साल प्याज हजुरहरूको राम्रो उत्पादन नभएको कि के हो?
यसपालि भएन।
धेरैजनाले प्याज राम्रो भएन भन्दै हुनुहुन्थ्यो, हाम्रो घरमा पनि प्याज भएन भनेर भनेको सुनिरहेको थिएँ, त्यही भएर सोधेको। ए ओके, यो साल उहाँहरूले यो साल बिउ चाहिँ राम्रो नभएर प्याजको खासै राम्रो उत्पादन नभएको भनेर गुनासो गर्नुभएको छ। सम्बन्धित निकायको ध्यान जाओस्, बिउ वितरण गर्दाखेरि अलिकति गुणस्तरीय राम्रो फल्ने बिउ वितरण हुन पनि जरुरी छ। ममफली, धनियाँ धेरै चिज छ यहाँ। हजुरहरूसँग पनि कुरा गरौँ न। यहाँ चाहिँ मसलाजन्य सामग्रीहरू अलि धेरै छ, धनियाँ छ, अनि पिसेको बेसार पनि छ, धुलो बनाएर ल्याउनु भएको। धनियाँ पनि फरक फरक छ, धेरैजनाको होला। अनि तिल छ, त्यसपछि बदाम छ, लसुन छ, अनि अरू चाहिँ सागसब्जीहरू छ। हजुरहरूले के हो पकौडा पनि बनाएर ल्याउनु भएको छ? हजुरको परिचय भनिदिनुहोस् न।
निस्मा थारू हो। हजुर। अनि हामी बी ग्रुपलेदेखि हामीलाई किसान कार्डदेखि पैसा दिनुभएको थियो। हामी त्यही कृषि हामी गरेर हामी यहाँसम्म ल्याएका छौँ।
कसलाई पैसा दिएको भन्नुभयो?
हामीलाई।
समूहलाई?
हजुर हजुर।
आमा समूहलाई? ए, हजुरहरूले के के उत्पादन गर्नुभयो त्यो पैसाले?
हामी चाहिँ बोडी अनि यहाँनिर छ भिन्डी छ, अनि खुर्सानीहरू छ, अनि करेलाहरू छ, सागहरू छ, धेरै कुरा छ।
हजुर,
अनि त्यो मकै, फर्सी।
के सामूहिक रूपमा हजुरहरूले उत्पादन गर्नुभएको कि व्यक्ति व्यक्ति?
व्यक्ति व्यक्तिमा गरेको हो, तर सामूहिक रूपमा हामी ल्याएका छौँ।
ए, बेच्नलाई चाहिँ सामूहिक रूपमा ल्याउनु भएको छ।
हजुर।
हजुर के गर्नुहुन्छ? हजुरको थोरै हजुरको बारेमा भनिदिनुहोस् न।
म चाहिँ पसल नै गर्छु।
हजुर,
सानो पसल छ मेरो चाहिँ।
के बेच्नुहुन्छ पसलमा?
पसलमा बेच्ने भनेको चिया नास्ताहरू छ, अनि सागसब्जी पनि मैले लगाउँछु खेतीहरू।
हजुर, यो यस्तो मेला लाग्यो भने हजुरहरू जस्तो एउटा महिला उद्यमी, महिला कृषकहरूलाई के सहयोग हुन्छ यस्तो मेला लाग्यो भने चाहिँ?
अनि
आर्थिक सहयोग हुन्छ, घर खर्च चलाउन, बच्चा बच्ची पढाउन,
आर्थिक सहयोग हुन्छ हामीलाई। हजुर, घर खर्च चलाउनलाई धेरै सहज हुन्छ।
बेच्न सजिलो हुन्छ।
हजुर,
बेच्न पनि सजिलो हुन्छ।
बेला बेलामा यस्तो मेलाहरू लाग्दै हुन्थ्यो भन्ने लाग्छ
हप्ताको दुई पटकसम्म लागेपछि राम्रो हुन्थ्यो क्या।
है?
हजुर,
किन हप्तामा दुई पटक लाग्यो भने चाहिँ हजुरहरूको
हप्तामा दुई पटक लागेपछि त अब तरकारीहरू बेच्न सजिलो भयो नि त।
सजिलो भयो फेरि।
नभए अब भिन्डी करेलाहरू त ढिलो लागेपछि छिप्पिएर जान्छ। हप्तामा दुई पटक तिन पटक लागेपछि सागसब्जी तरकारीहरू बेच्नलाई सजिलो हुन्थ्यो।
हप्ता हप्तामा त उत्पादन भइहाल्छ होला। कति छ हजुरको बारीमा?
मेरो बारीमा चाहिँ 1 कट्ठा जग्गा छ, त्यसमा मैले भिन्डी अनि करेला, काँक्रा, साग, बोडी लगाएको छु। अनि लोकल कुखुराहरू पनि पालेको छु।
राम्रो छ त्यसो भए।
राम्रो छ। हामीलाई चाहिँ यो तरकारीहरू उत्पादन गर्नलाई पोषण परियोजना अन्तर्गत हाम्रो यो किसान कार्ड दिनुभयो होइन। किसान कार्डमा चाहिँ संस्थाले पैसा हालिदियो। पैसा हालेपछि अनि त्यही किसान कार्डबाट बिउ पातहरू ल्याएर हामीले चाहिँ तरकारी खेती गरे हो।
हाम्रो आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि
के नाम हजुरको?
मेरो नाम मिरा चलाउने,
आदरणीय
ठेगाना?
राप्ती पीडित स्वास्थ्य आमा समूहको अध्यक्ष हो।
मनिषा सिंह थारू म्यामको आगमन भइसकेको छ। अब हामी कार्यक्रम लगत्तै शुभारम्भ गर्न गइरहेका छौँ।
मेरो घर चाहिँ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 मैमानपुर।
कृपया सबैजना आफ्नो आफ्नो स्थानमा धैर्यताका साथ बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यताबाट साउन्ड आयो है। हस्, धन्यवाद। हुन्छ, यहाँ घिउ,
अब हामी लगत्तै कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
मकै, त्यसपछि मेवा लगायत अन्य सामग्रीहरू पनि छ।
प्राङ्गारिक कृषि तथा पोषण सामग्री पोषण मेला प्रदर्शनी कार्यक्रम 2083 जेष्ठ 20 गते।
यहाँ अरू आमा महिलाहरू बच्चा लिएर पनि आउनु भएको छ। के भइरहेछ यहाँ
यहाँ गीतको तयारी भइरहेको छ।
आज सुनाउनलाई?
हजुर, रैला जान्छ।
तपाईँ पनि गाउने हो? ए नमस्ते, के छ खबर?
ठिकै छ।
गीतको तयारी भइरहेछ?
हजुर।
पोषण सम्बन्धी गीत लेख्नु भयो होला नि?
हजुर।
हुन्छ, हामी गीत एकछिनपछि सुनौँला है। त्यही त, ध्यान यतै भयो भने।
यो चाहिँ
यो चाहिँ के छ?
यो चाहिँ सुगर बोर्ड हो। हामीले चाहिँ जङ्क फुडहरू खाइरहेको हुन्छौँ। दैनिक जीवनमा चाहिने हामीलाई 50 ग्राम चाहिन्छ दिनमा, तर हामीले जङ्क फुडमा 12 ग्राम, 12.3 ग्राम छ, 99 ग्राम छ, 13 ग्राम छ। त्यही भएर यो चाहिँ अनहेल्दी भएको। हामीले चाहिँ यस्ता कुरा खानु हुँदैन, त्यसैले हामी पनि खाँदैन, तपाईँहरू पनि नखानु होलास्।
ओके, यो तपाईँको बोर्ड मलाई कस्तो राम्रो लाग्यो। मकैले कस्तो राम्रो डिजाइन गर्नुभएको रहेछ, क्रिएटिभ लाग्यो मलाई।
हजुर
स्वस्थकर खानाका प्रभावहरू भनेर शिक्षामूलक राख्नु भएको छ तपाईँहरूले,
अब हामी लगत्तै कार्यक्रम
हजुर।
स्वस्थकर र अस्वस्थकर भनेर।
सञ्चालन गर्न गइरहेका छौँ।
यहाँनिर प्लास्टिकको।
सम्पूर्णजनाले आफ्नो आफ्नो स्टलहरूमा
कुन स्कुल हो तपाईँहरूको?
श्री सिद्धेश्वर माध्यमिक विद्यालय हो हाम्रो स्कुल चाहिँ।
राख्नुभएका सम्पूर्ण सामग्रीहरूलाई मिलाएर राखिदिनु होला।
म चाहिँ कक्षा 10मा पढ्छु।
तपाईँको परिचय?
मेरो नाम इशिका कुमार, म कक्षा 10 मा अध्ययनरत छात्रा हुँ।
र हामी लगत्तै अब हाम्रो राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 मा हाम्रै आफ्नै करेसाबारीमा उत्पादन भएका सागसब्जी फलफुलहरूलाई आजको हाम्रो यस विशेष पोषण
हस्, हामीले दुईजनाको मात्रै नाम सोध्यौँ है, अरू हजुरहरू सबैको समग्रमा।
हरेक बार खाना 5।
मेला कार्यक्रममा प्राङ्गारिक कृषि तथा
नमस्कार,
नमस्कार, हजुरको शुभ नाम?
पोषण मेला प्रदर्शनी कार्यक्रममा 12वटा आमा समूहबाट आफ्नो टोल गाउँ समुदायमा उब्जाउनु भएको प्राङ्गारिक मलहरू राखेर, झोल मलहरू राखेर उब्जाउनु भएका
मेरो नाम सुरा थारू हो। म कक्षा 7 मा पढ्छु। मेरो ठेगाना राप्ती सोनारी 6, गुलरी बाँके।
के बनाउनु भएको छ हजुरले?
अर्ग्यानिक प्राङ्गारिक तरकारीहरू, फलफुलहरू, स्थानीय स्तरमा उपलब्ध विभिन्न खानेकुराहरू सहित स्टल सजाइसक्नु भएको छ सम्पूर्ण आमा समूहहरू।
यो प्याड हो। यो प्याड लाउने तरिका यो जस्तै कि प्यान्टी भइगयो नि, अनि
र अब हामी लगत्तै कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यो स्टेजभन्दा बाहिर बसिरहनुभएका आदरणीय कार्यक्रममा आउनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णजना स्टेजमा आइदिनुको लागि, कार्यक्रममा नजिक नजिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँबाट छुटाउनुहुन्छ अनि यो यसरी गराउनुहुन्छ अनि यहाँ यसरी गराएर लाउनुहुन्छ यो प्याड।
बाहिर बसिरहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाहरू
अनि
तपाईँ प्याड लाउने तरिकाबारे सिकाइरहनु भएको छ।
कार्यक्रमको नजिक कार्यक्रमको स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी लगत्तै कार्यक्रम सुरु गर्न
यो
मेन्सुरेसन कप।
गइरहेका छौँ।
महिनावारी कप हो। अनि यसलाई भर यसरी गराएर योनि अङ्गमा यसरी यसरी छिराएर यसरी छोडिदिने। अनि यसमा
ओके,
यो रगत भरिसकेपछि यसलाई निकालेर
यो म बनाउँछु, हाम्रो यो म बन्छु, यो बन्छु।
टोयलेटमा फ्याँक्ने। अनि यसलाई साबुन पानीले राम्ररी धोएर घाममा सुकाइदिने।
ओके, हुन्छ हुन्छ हुन्छ, यति भए पनि पुग्छ। हजुरको महिनावारीसँग सम्बन्धित स्टल छ यहाँनिर, यो जानकारी दिनलाई नि। मकैबारी दर्याम दर्याम आउनुहोस्, महिनावारीको बारेमा कुरा गरौँ रे। क्रिएटिभ रहेछ यहाँनिर लाइन। अनि यहाँनिर चाहिँ
टिपेर मलाई नाटक म भाग लिने सम्पूर्ण भाइ बहिनीको नाम एकजनाले कापीमा टिपेर म
नमस्कार, मेरो नाम कृष्ण कुमारी थारू हो।
बाहिर बसिरहनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कार्यक्रम नजिक नजिक आइदिनुहोस्।
केरा अनि भिन्डी बोडीहरू छ, लौका, करेला, काँक्रा अनि
अब हामी लगभग छिटोभन्दा छिटो कार्यक्रम सञ्चालन गरेर समापन गर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि कार्यक्रम नजिक नजिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
फर्सी खै अनि सम्धिने साग भन्छौँ के अरे साग।
कृपया मञ्च नजिक आइदिनु।
सम्झिने त्यो कार्ड खास
यो कार्ड चाहिँ केयर आइडी नेपालदेखि वितरण गर्नुभएको पोषण परियोजना कार्यक्रमको लागि, मतलब 1000 दिने आमाहरूलाई वितरण गर्नुभयो। यो कार्डमा चाहिँ पहिला 9413 रुपियाँ हालिदिनु भएको थियो, अनि दोस्रोचोटि चाहिँ 2500 हालिदिनु भयो, अनि तेस्रोचोटि चाहिँ 1500 हालेर आर्थिक रूपमा
त्यो पैसा के हो?
अर्ग्यानिक तरकारीहरू आफ्नै बारीमा उत्पादन गरून् आमाहरू, आफ्नो बच्चा लगायत आफू पनि पोषणदेखि मुक्त हुन्, स्वस्थ हुन् भनेर आर्थिक रूपमा सहयोग गर्नुभयो।
तपाईँको बच्चालाई ठिक छ, हेल्दी छ?
ठिक छ, हेल्दी छ, छैन।
यस्तो मेला आयोजना भयो भने चाहिँ हजुरहरूलाई के सजिलो हुन्छ होला? सानो
आर्थिक रूपमा सजिलो हुन्छ। अब आफ्नो बारीमा अर्ग्यानिक तरकारीहरू उत्पादन गरेर बेच्ने ठाउँहरू बजार व्यवस्थापन छैन यहाँ, अब सजिलो हुन्छ जस्तो लाग्छ।
सबैलाई नमस्कार। मेरो नाम राधादेवी चौधरी हो। म रितिका आमा समूहको सदस्य हो। अब यसमा हामीले अर्ग्यानिक खेती गर्न पाउँदा धेरै नै खुसी लागेको छ। अब आगामी दिनमा पहिला योभन्दा पहिला 2 वर्ष अगाडि त हामीले अब रासायनिक मतलब यो त्यो खाद मलहरू हाल्ने गर्थ्यौँ।
अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
अहिले त आफ्नै घरमा अब जबदेखि यो केयर आइडी नेपाल र यो पोषण परियोजना कार्यक्रम आएदेखि हामीहरूले अब धेरै सहयोग पाएका छौँ।
अझै पनि मैले देखिरहेको छु हाम्रो मञ्चभन्दा बाहिर बाहिर बसिरहनु भएको सम्पूर्णजनाहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसमा अब धेरैजसो मान्छे त अब बिउ बिजन किन्ने क्षमता पनि थिएन त्यसमा। अनि त्यसपछि अब उहाँले कार्ड बनाइदिनु भयो। कार्ड बनाइदिइसकेपछि हामीले अब यहाँ बिउ बिजन ल्यायौँ अनि आफ्नै बारीमा कमसेकम उत्पादन गर्न पाएछौँ। धेरै खुसी लागेको छ।
यो कार्ड बनाएपछि के के फाइदा हुँदो रहेछ?
कार्ड बनाएपछि अब फाइदा भनेको हामीलाई अब पैसा न पैसा अब संस्थाले पैसा हालिदिएको छ हो कि होइन। अनि पैसा हालिदिएपछि कसैसँग त अब 20 रुपियाँ पनि हुन्न। त्यो कार्ड बनाइदिएपछि अब 9413 रुपियाँ हालिदिएपछि त त्योबाट त अब हामीले थरी थरीको तरकारी किनेर ल्याउन सक्छौँ नि त बिउ बिजन।
गेडागुडी साग सब्जी तरकारी खानु पर्छ, ए सबैले पेट भरि नै
त्यसपछि
यता आवाज आइहाल्यो है।
छन् बेसन, ए नै
हजुर।
हुन्छ, धन्यवाद।
छौँ बेसन, चिन्न नि नसक्ने नै छ फेसन। नमस्कार सम्पूर्णमा।
यो के हो? हो
पुदिना सबै मिक्स।
मिक्स छ। ए खानुपर्छ हस्।
रोक्ने चटनी खुर्सानी यससँग खानको लागि।
एउटा हजुरको आइटम चाहिँ मलाई राम्रो लाग्यो, सर्बत। गर्मी धेरै छ,
म्याडमलाई
के हो यो के गर्ने हो?
चाहिँ नम्बर दिने उहाँहरूको हेरेर चाहिँ
कहिले दिनुपर्छ?
जसको राम्रो भयो उसलाई विजेता बनाउने।
अब कसरी गर्ने? बि ग्रुप भन्ने संस्थाले पोषण सम्बन्धी पोषण परियोजना अन्तर्गत यो गर्भवती महिला र बालबालिकाहरूलाई पोषण सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ। विगत लामो समयदेखि राप्ती सोनारी गाउँपालिकामा बि ग्रुपले विभिन्न खालका परियोजना ल्याएर काम गर्दै गर्दा यसपटक चाहिँ पोषण परियोजना अन्तर्गत काम गर्दै गर्दा उहाँलाई हामीले वडा नम्बर 1 र वडा नम्बर 6 वडामा सहमति दिएका थियौँ र त्यही अनुरूप चाहिँ उहाँहरूले त्यहाँ जो चाहिँ उहाँको कार्यकर्ताहरू हुनुहुन्छ, कर्मचारी जो हुनुहुन्छ पोषण परियोजनाको आमा समूहहरूमा गएर विशेष गरेर गर्भवती भएदेखिको 5 वर्ष मुनिका बालबालिकाहरूको आमाहरूको समूह बनाएर उहाँहरूलाई पोषणयुक्त खानेकुराहरू खानुपर्छ र कसरी खाने र त्यो पोषणयुक्त आहारहरू के के छन् भनेर चाहिँ उहाँले छलफल गरेर एउटा समूह बनाएर प्र्याक्टिकली रूपमा गरेर चाहिँ उहाँले यो आज जुन करेसाबारी, यो एक घर एक बगैँचा भनेर करेसाबारीहरू पनि निर्माण गर्न लगाउनु भएको छ। उहाँहरूले आफै बि ग्रुपले आफै तरकारीका फलफुलका बिउ बिजनहरू दिएर स्वयं आमाहरूलाई नै उत्पादन गर्न लगाएर बेच्न लागि नभए पनि आफैले पनि खाएर चाहिँ बच्चालाई पनि खुवाएर आफूले पनि खाएर स्वस्थ हुनुहोस्, बच्चालाई पनि स्वस्थ बनाउनुहोस् अनि कुपोषण मुक्त बनाउनुहोस् भन्ने उद्देश्यका साथ यो आजको यो प्रारम्भिक तथा कृषि मेला बजार मेला भनेर राखिएको छ। यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ विभिन्न स्थलहरू, प्रत्येक आमा समूहका विभिन्न स्थल रहेका छन्। त्यो स्थलहरूमा उहाँहरूले फलफुलदेखि लिएर तरकारीहरू र त्यसै गरी अन्य परिकारहरू पनि बनाएर ल्याउनु भएको छ, जो चाहिँ खानालाई एकदम स्वस्थकर नै छ। यो यसमा यो जैविक मलहरू चाहिँ हालेको छैन, यसमा शुद्ध अर्ग्यानिक मल हालेको छ। झोलमोल मल भनिन्छ त्यो पनि हालेर बनाउनु के अरे उहाँले उत्पादन गर्नुभएको छ। गडेउरा मल पनि उहाँले बनाउन सिक्नु भएको रहेछ यही समूह मार्फत। र हाम्रो पालिकाको पनि कृषि शाखाबाट पनि हामीले ठाउँ ठाउँमा सिकाउँदै आएका छौँ। त्यसबाट पनि उहाँहरू यो गडेउरा मल उत्पादन गरेर बनाएर आफ्ना करेसाबारीहरूमा फलफुलहरूमा हालेर चाहिँ शुद्ध अर्ग्यानिक यो खाद्य वस्तुहरू तरकारीहरू उत्पादन गरेर आज चाहिँ यो मेलाको रूपमा प्रदर्शनीको रूपमा राख्नु भएको छ।
हाम्रो स्टलहरूको अवलोकन हाम्रो अतिथिज्यूहरूबाट भइसकेको छ र हामी स्टलहरूको अवलोकनसँगै उहाँले स्टलमा देख्नुभएको सम्पूर्ण कुराहरूको नम्बरहरू पनि दिनुभएको छ।
र उहाँहरूको यो सम्मान स्वरूप, यो आमा समूहहरूको सम्मान स्वरूप चाहिँ उहाँले हामीलाई यस्तो यो कसैले चाहिँ खुर्सानीको माला, कसैलाई अन्य तरकारीको माला, कसैलाई भेन्डीको माला लगाइदिनु भएको छ।
कुन आमा समूहले कति नम्बर ल्याउनु भयो, कुन आमा समूहको स्टल चाहिँ प्रथम भयो, कसको दोस्रो भयो, कसको तेस्रो भयो भन्ने कुरा हाम्रो छुट्याइदिनको लागि राप्ती सोनारी गाउँपालिकाबाट हाम्रो कृषि शाखाका महेन्द्र खड्का सरले त्यो जाँच गर्दै हुनुहुन्छ।
यो फेरि एउटा चाहिँ सोको लागि मात्रै होइन कि विशुद्ध चाहिँ उहाँ आमा समूहको दिदीबहिनीको सम्मानको लागि मात्रै हामीले लगाएका छौँ। साथसाथै यो फुलको माला पनि रहेको छ, उहाँले हामीलाई सम्मान गरिदिनु भएको छ। र साथै अब यो एउटा परियोजनाको कुरा, यो परियोजना रहन्जेल मात्रै यो कार्यक्रम गर्ने होइन कि अब चाहिँ हामी जसरी पनि अबको दिनमा, आगामीको दिनमा हामीले यसै गरी चाहिँ पोषणयुक्त खानेकुराहरू खान्छौँ, तरकारी उत्पादन गर्छौँ, आफू पनि खान्छौँ र प्लस आफ्ना छरछिमेकमा रहनुभएका,
अतिथिज्यूहरूले हेर्नुभएको दिनुभएको नम्बर अनुसार जस्ताको त्यस्तै निकालेर प्रथम, द्वितीय र तेस्रो तृतीय निकाल्नको लागि महेन्द्र खड्का सरले जाँच गर्दै हुनुहुन्छ। र अब हामी कार्यक्रम एकदमै गर्मी छ, कार्यक्रमलाई कति पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, निरन्तरता दिन चाहन्छु।
टोल छिमेकमा रहनुभएका अन्य व्यक्तिहरूलाई पनि यसै पोषणयुक्त खानेकुरा खुवाउनका लागि हामीले निरन्तर प्रयास गर्छौँ, अगाडि बढ्छौँ भन्ने पनि उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। जसमा हाम्रो गाउँपालिका पनि सहकार्य, सपोर्ट र बजेटिङको कुरामा पनि सपोर्ट गर्नेछ भन्ने कुरा मैले जानकारी गराएँ।
जसो राप्ती सोनारी गाउँपालिकामा वडा नम्बर 1 र 6 मा चाहिँ बी ग्रुपले यो परियोजना सञ्चालन गरिरहेको रहेछ। अब स्थानीय तहले अन्य वडाहरूमा यस्तै कार्यक्रम विस्तार गर्न सक्छ कि सक्दैन, हजुरहरूको प्लान छ कि छैन? किनभने यो चाहिँ जरुरी देखियो, यहाँ पनि धेरैजनामा कुपोषण देखिरहेछ, धेरै बालबालिकामा पोहोर सालको तथ्याङ्कले त्यो देखाएको छ। यहाँ आफै पनि फिल्ड भिजिटमा जानुभएको थियो, के छ अब यहाँहरूको?
हजुर हजुर, एकदम। यसमा चाहिँ के छ भनेपछि गर्न नसक्ने भन्ने होइन, गर्न सकिन्छ। यसको लागि हामीले चाहिँ बजेटिङ बनाउने बेला पनि छ। हाम्रो अब नीति कार्यक्रम र बजेटहरू बनाउने पनि तयारी भइराखेको छ। त्यसमा हामीले अब जस्तो एउटा सिकाइको रूपमा 1 नम्बर र 6 नम्बर वडा चाहिँ छनौटको रूपमा गरिएको थियो। साथसाथै हामीले चाहिँ यो कुपोषण वेटिङ, बच्चाहरूको वेट गर्ने र पाखुरा नाप्ने काम त सबै वडामा भएको छ र सबै वडाको तथ्याङ्क हेर्दै गर्दा चाहिँ हाराहारी कुपोषणमा परेका बच्चाहरू भेटिएका हुनाले हामीले अब सबै वडामा यस्ता कार्यक्रमहरू चाहिँ लागू गर्नका निमित्त बजेटिङहरू गर्नेछौँ।
कार्यक्रम हामी एकदमै नजिक स्टलको अवलोकन पश्चात हाम्रो जज सरले तपाईँहरूको नम्बर दिएर प्रथम, सेकेन्ड, प्रथम, द्वितीय, तृतीय निकाल्नको लागि उहाँ लागिरहनु भएको छ। यतासम्म हामी ढिला नगरी तपाईँहरूको रिजल्ट पनि हामी चाँडै नै प्रस्तुत गर्छौँ। र यो पोषण प्रदर्शनी अवलोकन कार्यक्रम पश्चात र एउटा म सूचना तपाईँलाई दिन चाहन्छु।
यो 1 र 6 किन चुज गर्नुभएको थियो? धेरै कुपोषण बालबालिका भएको ठाउँ भएर हो कि?
आजको यस कार्यक्रममा आउनुभएको दर्शक यहाँ आजको कार्यक्रममा उपस्थित सम्पूर्ण मध्येबाट कसैको पैसा हराएको छ, कृपया आफ्नो गोजी, आफ्नो पर्सलाई एकपटक चेक गर्नुहोला।
यस्तो रहेछ, खास गरेर परियोजनाको उद्देश्य के रहेछ भनेपछि जुन ठाउँमा एकदम चाहिँ जोखिममा रहेका, जुन समुदाय जोखिममा रहेको छ, पिछडिएको छ, दलित समुदाय रहेको छ, अल्पसङ्ख्यक समुदाय रहेको छ, त्यस्तो समुदायमा चाहिँ गएर चाहिँ हामीले यो कार्यक्रम गर्दाखेरि अझ प्रभावकारी होला भन्ने खालको कुरा गर्दै गर्दा हामीले वडा नम्बर 6 र 1लाई चुज गरेको।
यदि हराएको छ भने कति रुपियाँ हराएको छ त्यो तपाईँले जानकारी गराउनु भयो भने त्यो पैसा यहाँसम्म आइसकेको छ, त्यो पैसा तपाईँहरूले के भन्छ आफ्नो पैसा लिएर जान सक्नुहुन्छ। कृपया आफ्नो पैसा, आफ्नो गोजी चेक गर्नुहोला। आफ्नो पर्स चेक गरेर वास्तवमै कसको पैसा हराएको छ, र कति हराएको छ त्यो जानकारी गराएर अगाडि मञ्चमा आइसकेको पैसा लिएर गइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
किनभने 1 नम्बर वडा पनि हाम्रो भूगोलको हिसाबले धेरै पछाडि परेको वडा हो र त्यो वडामा चाहिँ दलित जाति, वादी जाति, खुना जाति लगायत अल्पसङ्ख्यकका समुदायका बसोबासी बढिरहेको छ।
पैसा एकपटक हेर्नुहोला है त, फेरि घर गएको बेला ओहो पैसा त मेरै हराएको रहेछ, मैले त भनेन भन्ने कुराहरू आउला।
त्यसै गरी यो 6 नम्बर पनि त्यही अनुसारको नै क्याटेगोरीमा पर्ने भएको हुनाले हामीले चाहिँ अरू वडाभन्दा 1 नम्बर र 6 वडालाई नै चुज गरेर यो संस्थाले दिएको।
कतिपय ठाउँमा हराएको पैसा कसको हो, कति हराएको त्यो जानकारी एकपटक गराउनु भयो भने तपाईँले हराएको पैसा।